ले एकछिनमा बोल्नुहुन्छ, म तपाईहरुसँग यहाँ फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। फेरि खिच्ने कि नखिच्ने फोटो? फोटो पनि खिच्नुपर्छ हैन, फोटो खिच्नुपर्छ। त्यसो भएको कारणले एकछिन म फोटो खिच्दै गर्दाखेरि हैन, तपाईहरुसँग फोटो खिच्दै गर्दाखेरि अन्य वक्ताहरूले बोल्नुहुनेछ। हामी त्यसरी अलिक समय बचाउने गर्छौँ। टी टी गर्दैछ हैन, प्राविधिकहरू पक्कै पनि छ होला यहाँ, टी टी गर्दैछ। सन्चै हुनुहुन्छ सबैजना? ओ अलिअलि इको चाहिँ लाउनुपर्छ, यो साह्रै ऊ हुन्छ होला र एकछिन फेरि गीत पनि गाउनुपर्छ त हामीले त, त्यसले गर्दाखेरि है। प्राविधिक कहाँ हुनुहुन्छ? अलिअलि इको, थोरै थोरै इको लाउँदाखेरि हुन्छ, साह्रै धेरै फुक्को भयो। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो आमसभा ब्यानर लेखिएको छ र यो ब्यानरमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू र यो तपाईहरुको अघिल्तिर अलिक यसो तपाईँ भएको बसिराखेको उभिराखेको भन्दा मासतिर बसिराख्नुहुने हाम्रो श्रम संस्कृति महाअभियानको मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म अलि धेरै ढुङ्गा बोक्न सघाउने केन्द्रका हाम्रा श्रमदाताज्यूहरू र यहाँ चौरमा बस्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आदरणीय धनकुटा वासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेन्जीहरू, उपस्थित पत्रकार, सुरक्षाकर्मी र सबैजना सङ्घ संस्था झाँकी सहित आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। हो, हामी आज अत्यन्तै ऐतिहासिक, रमाइलो, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले दुई चारवटा कुराहरू यहाँहरू समक्षमा राख्नेछु। पक्कै पनि दिगदार लाग्दैन भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिएर आइदिनु भएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा जिल्लाका चाहिँ हाम्रा श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा केही हाजिर गर्ने फाइलहरू पनि आइराखेको होला, त्यसमा पनि तपाईँहरूको आफ्नो नाम, ठेगाना र फोन नम्बर चिनिने गरी बिस्तारै नहतारिकन लेखिदिनु होला, ताकि हामी तपाईँहरूलाई फेरि पछि पनि फलोअप गरेर होइन हामी आफ्ना सुख दुःखहरू यहाँहरूसँग साट्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। झाँकी सहित आएर यहाँहरूले हाम्रो श्रम संस्कृतिलाई स्वागत गरिदिनु भयो। यो श्रम संस्कृति प्राविधिक मित्रहरूले अलिकति काम गर्नुहोला। यो श्रम संस्कृति हामी सबैको संस्कृति हो, तपाईँको पनि हो, यो मेरो पनि हो, हामी सबैको नेपालको एउटा साझा संस्कृति हो। यो श्रम संस्कृतिको महाअभियानलाई यहाँहरूले देखाउनु भएको सम्मान, दिनुभएको सम्मान मायाप्रति हामी श्रम संस्कृतिको महाअभियानको तपाईँको चाहिँ केन्द्रमा रहेका हामी अभियन्ताहरू, हामी श्रमदाताहरूको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। लुगा जस्तो छ, होर्ल्याङ होर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ।
त्यो खालको तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको चाहिँ छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन, धागो चाहिन्छ लामो न लामो। त्यो लामो धागोको लागि तपाईहरुलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईहरु तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाई धागोको रूपमा पछि पछि आउनुभयो भने हैन होर्ल्याङ होर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशम लिएको छु। तर पनि मेरो नाममै धनीपुर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर कराउने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँमा पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदिहिँड्ने एउटा सानो मान्छे हुँ, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदैन। त्यो खालको मान्छे हो हर्क साम्पाङ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्छौँ। नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो। यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको बिछट माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईहरुले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त म भन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई होइन। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिरहेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ, ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेको नेपाली, अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हो म है। हामी बिउजेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अड्कल गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ हो। अब यसो यसो गर्नुहोस् न, मुठी कसिदिनुहोस् हो। पाखुरामा तपाईँको दम छ हो। तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन है। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन।
त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् त एकचोटि। हो, अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। तपाईँको पाखुरामा कति दम छ भन्ने कुरा महसुस गराउनका लागि म यहाँ आएको छु भने तपाईँले टेकिराखेको माटो कति शक्तिशाली छ, कति तपाईँको चाहिँ त्यहाँबाट चाहिँ उर्वरा कति छ र त्यहाँबाट के के उत्पादन गर्न सकिन्छ भन्ने कुराको महसुस गराउनका लागि पनि म आएको छु। तपाईँको पाखुराको दम र यो माटोको उर्वरा शक्ति दुईटा मिल्यो भने हामी विश्वको नम्बर 1 समृद्ध राष्ट्र बन्न सक्छौँ, त्यो देश हामी बनाउन सक्छौँ। विदेशीको तपाईँको चाहिँ घरमा गएर नोकर बस्नु पर्दैन, टोयलेट धुनु पर्दैन। हाम्रो आजको यो कार्यक्रम परदेशीलाई हामीले समर्पित गरेका छौँ। अघि भर्खर भन्यौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है, तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रुइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। आदरणीय धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निदाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे, भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है, त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ। तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ नि कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छ। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजनु पर्छ। बिउजनु पर्छ कि पर्दैन? सबैले भनिदिनुहोस्, नलजाइकन बिउजनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाटै बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भन्दा मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजनु पर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोक्दिएर देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछि दूर दूर गऱ्यौँ। यस्ता नाथे माटो यो चाहिँ नि ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ नि बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ नि ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझाउँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु, हुन त मेरो गीतहरू त्यो गुइठे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा।
अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ युकेमा।